म यतातिर दिदीबाट जोडिन्छु है। दिदी, हामीले एउटा कुरो थाहा पाएर यहाँ आइयो, अनि बुढाले कान्छी श्रीमती ल्याउँदा तपाईँले राम्ररी स्वीकार्नु भयो, के हो यो?
हजुर, पहिलोचोटि त धन्यवाद। स्वीकार्नु पर्यो नि भाइ, के गर्नु, मबाट बच्चै भएन, परिवार खुसीको लागि भए पनि स्वीकार्नै पर्यो। मनमा त कति पीडा छ नि, के गर्नु, स्वीकार्दै मैले।
हजुर, खासै केही अप्ठ्यारो भएको छैन। अब उहाँकै अनुमतिमा हामी एक भएको हो।
बुढी, ए बुढी, यता आऊ त।
हजुर, म आएँ।
हेर बुढी, मैले त लिएर आएँ, अब समय र परिस्थितिले गर्दाखेरि यस्तै भयो, अब के गर्छौ तिम्रै हातको कुरो।
ठिकै छ, आऊ जाऊ भित्र।
ल, तीनपानी मिडियामा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। ल नमस्कार है सबैजनालाई।
नमस्ते।
नमस्ते।
म यतातिर दिदीबाट जोडिन्छु है। दिदी, हामीले एउटा कुरो थाहा पाएर यहाँ आइयो, अनि बुढाले कान्छी श्रीमती ल्याउँदा तपाईँले राम्ररी स्वीकार्नु भयो, के हो यो?
हजुर, पहिलोचोटि त धन्यवाद। स्वीकार्नु पर्यो नि भाइ, के गर्नु, मबाट बच्चै भएन, परिवार खुसीको लागि भए पनि स्वीकार्नै पर्यो। मनमा त कति पीडा छ नि, के गर्नु, स्वीकार्दै मैले।
तपाईँबाट बच्चा नभएको कारणले चाहिँ तपाईँले सौता स्वीकार्नु भएको।
हजुर हजुर।
अनि सर तपाईँ चाहिँ के हुँदै नभएर हो?
अब नभइसकेपछि गाउँलेहरूले नि कुरा काट्न थाले, यसो घर परिवारमा सल्लाह गर्दाखेरि निचोड यही निस्क्यो, त्यही भएर चाहिँ हामीले गर्नुपर्ने भयो।
उहाँको राजी खुसीबाट ल्याउनु भयो नि, तपाईँले राजी खुसीसँगै बस्नुभयो।
राजी खुसीबाटै हो, सँगै बस्यो।
तपाईँलाई त त्यस्तो अप्ठ्यारो केही भएको छैन नि है? म यतै आउँछु ल।
हजुर, खासै केही अप्ठ्यारो भएको छैन। अब उहाँकै अनुमतिमा हामी एक भएको हो।
उहाँको पहिलो श्रीमतीलाई चाहिँ तपाईँले के भनेर बोलाउनुहुन्छ?
म दिदी भनेर बोलाउँछु
दिदी भन्नुहुन्छ है। उहाँले मिलाएर राख्नु भएको छ है।
एकदमै।
हस् हुन्छ, यसै गरी मिलाएर राख्नु होला। तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। आगामी दिनमा यस्तै होला। यो एउटा पात्र हो, कसैको जीवनमा मेल खाएमा यो एउटा सहयोग मात्रै हुनेछ, तपाईँहरूलाई एउटा सहयोग हुनेछ। त्यसलाई चाहिँ एउटा राम्रो तरिकाले लिइदिनु होला भन्दै तीनपानी मिडियाबाट हामी छुट्टिन्छौँ है त।
हस्, नमस्ते।
धन्यवाद।
नमस्ते, जय होस्।